क्षयीकरण हुँदै इन्टरपोलको शक्ति, मोस्ट वान्टेडलाई पक्रन पूर्ण रूपमा असफल। रेड नोटिसको खिल्ली उडाउँदै सहकारीका ठुला माछा जीबी राई मलेसियामा मस्त, शेरबहादुर देउवा दम्पतिको प्रक्रिया नै रोकियो। राइट सञ्चार, देशको मुहार। नेपाल प्रहरीको अनुरोधमा अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलले जारी गर्ने रेड नोटिस पछिल्लो समय साना र कम प्रभाव भएका अभियुक्तहरूलाई स्वदेश फर्काउन मात्रै प्रभावकारी देखिएको छ। अरबौंको आर्थिक हिनामिना, मानव बेचबिखन र सङ्गठित अपराधमा संलग्न रहेर विदेश पलायन भएका मोस्ट वान्टेड सूचीका ठूला अभियुक्तहरू भने अझै पनि विभिन्न देशमा खुलेआम र मस्त जीवन बिताइरहेका छन्। सामान्य प्रकृतिका अपराधमा संलग्न व्यक्तिहरूलाई विभिन्न देशबाट सहजै पक्राउ गरेर नेपाल ल्याउन सफल भएको राज्य संयन्त्र जब गम्भीर प्रकृतिका र पहुँचवाला अभियुक्तहरूको कुरा आउँछ तब निरीह साबित हुने गरेको छ। यसले अन्तर्राष्ट्रिय कूटनीतिक पहल, सुपुर्दगी सन्धिका अवस्था र प्रहरी समन्वयमाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। हाल नेपाल प्रहरीको विशेष अनुरोधमा इन्टरपोलले जारी गरेको रेड नोटिसको सूचीमा जम्मा 99 जना फरार अभियुक्तहरू रहेका छन्, जसमध्ये 98 जना नेपाली नागरिक नै हुन्। यीमध्ये अधिकांश अभियुक्तहरू संयुक्त अरब इमिरेट्स UAE, Malaysia, Qatar, Saudi Arabia तथा संयुक्त राज्य अमेरिका लगायतका देशहरूमा लुकेर बसेका छन्। यसको सबैभन्दा ज्वलन्त उदाहरण सहकारी ठगी प्रकरणका मुख्य योजनाकार मानिएका गीतेन्द्र बाबु अर्थात् जीबी राईको प्रकरण हो। पाँचवटा विभिन्न सहकारी संस्थाहरूबाट सर्वसाधारणको अरबौं रुपियाँ रकम हिनामिना गरी विदेश भागेका राई विरुद्ध इन्टरपोलले रेड नोटिस जारी गरेको 2 वर्ष पुरा भइसकेको छ। 2080 सालको फागुन महिनामा उनी विरुद्ध उक्त नोटिस जारी गरिएको थियो। उनी मलेसियामा लुकेर बस्दै आएको पुष्ट सूचना नेपाल प्रहरीसँग छ। यति मात्रै होइन, उनलाई पक्राउ गर्नकै लागि नेपाल प्रहरीका प्रहरी उपरीक्षक एसपीको कमान्डमा एउटा विशेष टोली 1.5 वर्ष अघि मलेसिया पुगेको थियो। तर त्यहाँको सरकार र स्थानीय कानुन कार्यान्वयन गर्ने निकायबाट आवश्यक सहयोग नपाएपछि उक्त टोली रित्तै हात स्वदेश फर्किन बाध्य भयो। मलेसियामा राईले विभिन्न व्यवसायमा ठूलो लगानी गरेको र सोही लगानीका आधारमा त्यहाँको सरकारले उनलाई अघोषित रूपमा संरक्षण गरिरहेको अनुमान सुरक्षा अधिकारीहरूको छ। जीबी राई मात्रै होइनन्, उनीसँगै सहकारी ठगीमा संलग्न भएर फरार भएका भूपेन्द्र राई, देवेन्द्र बाबु राई, अनन्त बहादुर राई, शिव बहादुर गुरुङ लगायतका व्यक्तिहरू विरुद्ध पनि रेड नोटिस जारी भइसकेको छ। तर उनीहरू सबै अझै फरार छन्। ठूला सहकारी ठगीहरूको सूची यतिमा मात्रै सीमित छैन। सुमेरु सहकारीका हजारौं बचतकर्ताहरूको 3 अर्ब 93 करोड रुपियाँभन्दा बढी रकम अपचलन गरेर सपरिवार बेलायत भागेका भरत महर्जन विरुद्ध रेड नोटिस जारी भएको 1 वर्ष बितिसकेको छ। उनलाई पनि नेपाल ल्याउन बेलायतको प्रहरी र स्थानीय प्रशासनबाट कुनै पनि प्रकारको सहयोग नमिलेको नेपाल प्रहरीका अधिकारीहरू बताउँछन्। यस्तै ललितपुरको मितेरी सहकारी ठगी प्रकरणकी मुख्य आरोपी ज्योति गुरुङ विरुद्ध रेड नोटिस जारी भएको पनि करिब 2 वर्ष पुग्नै लाग्यो। उक्त सहकारीकी पूर्व महाप्रबन्धक रहेकी गुरुङमाथि सहकारीको करोडौं रकम हिनामिना गरेर विदेश लगेर अपचलन गरेको गम्भीर आरोप छ। उनी नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङकी पूर्व पत्नी समेत हुन्। सुरक्षा निकायको प्राप्त सूचना अनुसार उनी हाल अमेरिकामा लुकेर बसेकी छिन्। बैंकिङ कसुर र वित्तीय अपराधका अन्य पुराना र चर्चित अभियुक्तहरू पनि इन्टरपोलको नोटिसलाई चुनौती दिँदै विदेशमा सुरक्षित घुमिरहेका छन्। तत्कालीन क्यापिटल मर्चेन्ट फाइनान्सको करोडौं रकम हिनामिना गरी भागेका पवन कुमार कार्की यसका प्रमुख उदाहरण हुन्। उनी हाल अमेरिकामा रहेका छन्। अमेरिकाको स्थायी बसोबास अनुमति पत्र प्राप्त गरिसकेको आधारमा उनलाई त्यहाँको प्रहरीले नेपाल ल्याउन अनुमति दिएको छैन। अझै उद्वेग लाग्दो कुरा त के छ भने 10 वर्षसम्म रेड नोटिसमा परेका उनको नाम हालै इन्टरपोलले आफ्नो सूचीबाटै हटाएको छ। यसैगरी हिमालयन फाइनान्सको रकम हिनामिनामा अदालतबाटै दोषी ठहर भएकी सिसम मल्ल पनि विगत 8 वर्षदेखि अमेरिकामै फरार छिन्। मानव बेचबिखन र वन्यजन्तु तस्करी जस्ता सङ्गठित अपराधका नायकहरू पनि यसरी नै कानुनी छिद्र र विदेशी नागरिकताको आडमा जोगिरहेका।
रहेका छन्। मानव बेचबिखनको गम्भीर मुद्दामा ओछिएका कलाकार सुदर्शन गौतम विरुद्ध रेड नोटिस जारी भएको 7 वर्ष भइसकेको छ। क्यानाडामा बस्दै आएका उनले अमेरिका लैजाने भन्दै कैयौं नेपालीलाई मानव तस्करी गरेर बाटोमै अलपत्र पारेको घटनामा प्रहरीले विस्तृत अनुसन्धान गरी मुद्दा दायर गरेको थियो। तर गौतमले क्यानाडाको नागरिकता लिइसकेको प्राविधिक आधार देखाउँदै त्यहाँको सरकारले उनलाई नेपाल फर्काउन अस्वीकार गरिरहेको छ। यस्तै इन्टरपोलबाट रेड नोटिस जारी भई अमेरिकामै रहेका अर्का मोस्ट वान्टेड व्यक्ति निटुप लामा हुन्। बाघको हाडखोर तस्करी गर्ने अन्तर्राष्ट्रिय गिरोहको सक्रिय सदस्य देखिएपछि उनी विरुद्ध 15 वर्ष अघि नै रेड नोटिस जारी भएको थियो। तर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अधिकारीहरू अहिलेसम्म उनलाई पक्राउ गर्न असफल छन्। यसरी गम्भीर मुद्दाका अभियुक्तहरू कहाँ र कुन अवस्थामा छन् भन्ने स्पष्ट जानकारी हुँदाहुँदै पनि राज्य संयन्त्र उनीहरूलाई स्वदेश ल्याउन पूर्ण रूपमा असफल देखिएको छ। तर यसको ठिक विपरीत वैदेशिक रोजगार, ठगी लगायतका सामान्य मुद्दाका अभियुक्तहरूलाई भने प्रहरीले धमाधम विदेशबाट पक्राउ गरी ल्याइरहेको छ। एक व्यापारीलाई त्रासमा राखेर करिब 6 करोड रुपियाँ असुलेको आरोप लागेकी टिकटकर तुलसा अधिकारी विरुद्ध गत चैत्र 3 गते नेपाल प्रहरीको अनुरोधमा इन्टरपोलले रेड नोटिस जारी गर्छ। चीनमा बसेर गहनाको व्यापार गर्दै आएकी अधिकारीलाई नोटिस जारी भएको 2.5 महिनामै पक्राउ गरियो। यस्तै गत वैशाख 30 गते प्रहरीले वैदेशिक रोजगारमा पठाइदिने भन्दै 11 लाख रुपियाँ ठगी गरेर पाँच थरका मिक्लाजुङका सुभाष लावतीलाई पनि युएईबाट पक्राउ गरी नेपाल ल्याइयो। गत माघ 28 गते उच्च पदस्थ व्यक्तिहरूलाई धम्क्याएको अभियोग लागेका प्रकाश पाठकलाई फिलिपिन्सबाट पक्राउ गरी ल्याइयो। कार्तिक 30मै ठगी मुद्दाकै आकाश कुशवाहालाई मलेसियाबाट र भदौमा खिम बहादुर थापालाई साउदी अरबबाट पक्राउ गरी ल्याइयो। प्राप्त तथ्याङ्क अनुसार पछिल्लो एक वर्षको अवधिमा यस्ता विभिन्न तुलनात्मक रूपमा साना मुद्दामा 11 जना अभियुक्तलाई विदेशबाट पक्राउ गरी नेपाल ल्याइसकिएको छ। 99 जना रेड नोटिसमा। नेपाल प्रहरीको अनुरोधमा इन्टरपोलले रेड नोटिस जारी गरेका 99 जना फरार छन्, जसमा एक विदेशी छन्। फरारमध्ये लुकेको देश थाहा हुँदा पनि कतिपयलाई प्रहरीले ल्याउन सकेको छैन। धेरैजसो UAE, Malaysia, Qatar, Saudi Arabia तथा अमेरिकामा छन्। खाडीका देशहरूले त्यहाँको अदालतको स्वीकृति लिएर मात्रै पक्राउ गरी निष्कासन गर्ने गर्छ। कतिपयको हकमा मुद्दाको प्रकृति हेरेर त्यहाँको अदालतले निष्कासनको अनुमति नदिने गरेको छ। अमेरिकाको हकमा आफ्नो देशको पीआर लिइसकेका व्यक्तिलाई पक्राउ गर्न असहयोग गर्दै आएको पाइएको छ। दुई देशबीच फौजदारी अपराधका विषयमा कुनै कानुनी सम्झौता नभएकाले पनि समन्वय गर्न प्रहरीले कठिनाई भोग्दै आएको छ। 5 वर्षमा 114 जना विरुद्ध रेड नोटिस, 50 जना पक्राउ। पछिल्लो 5 वर्षमा नेपाल प्रहरीको आग्रहमा इन्टरपोलले 114 जना विरुद्ध रेड नोटिस जारी गरेको छ। प्रहरीको इन्टरपोल शाखाको तथ्याङ्क अनुसार 2079मा 13, 80मा 41, 81मा 37, 82मा 18 र 83मा 5 जना विरुद्ध रेड नोटिस जारी भएको हो। यो अवधिमा रेड नोटिस जारी भएका 50 जनालाई पक्राउ गरी नेपाल ल्याइएको छ। 2070मा 6, 2080मा 1, 81मा 18, 82मा 11 र 2083मा 2 जनालाई विदेशबाट पक्राउ गरी नेपाल ल्याइएको प्रहरीका सहप्रवक्ता जबरा बताउँछन्। UAE, Qatar, Macau, Malaysia, Romania, Cambodia, Oman र थाइल्यान्डबाट फरार अभियुक्तलाई नेपाल प्रहरीले पक्राउ गरी ल्याएको छ। नेपाल प्रहरी इन्टरपोलमा आबद्ध भए तापनि 235 जना विरुद्ध नेपालको अनुरोधमा रेड नोटिस जारी भएको छ। 20 वर्षदेखि रेड नोटिसमा। कतिपय फरार अभियुक्त 20 वर्षदेखि इन्टरपोलको रेड नोटिसमा रहेका छन्। वैदेशिक रोजगारी ठगीमा संलग्न भक्तबहादुर लामा सन् 2007देखि निरन्तर इन्टरपोलको रेड नोटिसमा हुँदा पनि पक्राउ परेका छैनन्। यस्तै ठगी मुद्दामा पशुपति शुक्ला पनि सन् 2012देखि इन्टरपोलको वान्टेड सूचीमा छन्। 33 किलो सुन तस्करीमा संलग्न तुलबहादुर मगर, कृष्ण बस्नेत लगायत पनि रेड नोटिसमा छन्। लामो समयसम्म पक्राउ नपरेपछि इन्टरपोलले कतिपयको नाम सूचीबाटै हटाउने गर्छ। कतिपयको हकमा भने लामो समयसम्म इन्टरपोलको रातो सूचीमा राख्ने गरिन्छ। 34 जना नेपाली विरुद्ध डिफ्युजन नोटिस जारी। नेपाल प्रहरीको आग्रहमा इन्टरपोलले 34 जना विरुद्ध डिफ्युजन नोटिस जारी गरेको छ। अनुसन्धानकै क्रममा रहेका फरार अभियुक्तको खोजीका लागि जारी हुने डिफ्युजन नोटिसका आधारमा पनि पछिल्लो 5 वर्षमा नेपाल प्रहरीले 10 जनालाई विदेशबाट पक्राउ गरी स्वदेश ल्याई कानुनी कारबाही गरेको छ। प्रहरी सहचारीको प्रस्ताव सधैँ अलपत्र।
प्रहरीमा सुधारको विषय उठ्दा सधैँ नछुट्ने विषय हो प्रहरी सहचारी। अन्तर्देशीय अपराधको सञ्जाल बढ्दै गरेको र अपराध गरेका व्यक्तिहरू विभिन्न देशमा पुग्ने प्रवृत्तिका कारण प्रहरीलाई टाउको दुखाइ बन्दै आएको छ। गृहमन्त्री फेरिएसँगै सधैँ यो विषयले प्राथमिकता पाउँछ, तर सधैँ छलफलमै सीमित हुन्छ। चुनावी सरकारको समयमा पनि प्रहरी प्रधान कार्यालय हुँदै यस सम्बन्धी प्रस्ताव अर्थ मन्त्रालयसम्म पुगेको थियो, तर अर्थले सहमति नदिएपछि यत्तिकै रोकियो। पछिल्लो एक दशक यता हरेक वर्ष जस्तो प्रहरीले प्रहरी सहचारीको प्रस्ताव गर्दै आएको छ, तर कुनै पनि सरकारले यसलाई कार्यान्वयनमा लैजान सकेका छैनन्। देउबा दम्पतिको रेड नोटिस होल्डमा। सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानमा रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी डाक्टर आरजू राणा देउबा विरुद्ध पनि प्रहरीले रेड नोटिसका लागि इन्टरपोललाई पत्राचार गरेको थियो। त्यस सम्बन्धी प्रक्रिया भने होल्डमा छ। देउबा दम्पति 3 महिनादेखि विदेशमा छन्। उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गर्न इन्टरपोलले थप प्रमाण माग गरेको छ। यसअघि जिल्ला अदालतको पक्राउ पुर्जीका आधारमा प्रहरीले प्रक्रिया अघि बढाएको थियो। त्यसलाई सर्वोच्चले बदर गरेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेष अदालतबाट पक्राउ पुर्जी लिने तयारी गरेको छ।
यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।